नेपाल शान्ति सुरक्षा प्रतिबद्धता सीमावासीसँग सशस्त्र प्रहरी बल कार्यक्रम अन्तर्गत स्कुल ब्याग तथा शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रमका प्रमुख अतिथि कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीज्यू, विशिष्ट अतिथि सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेकुवा सुनसरीका गणपति सशस्त्र प्रहरी उपरीक्षक निर्मल कुमार थापाज्यू, सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म हरिपुर सुनसरीका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक केदारजङ थापाज्यू, कोशी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शाह जमालज्यू, लोकतन्त्र अगमलाल जनता आधारभूत विद्यालय, श्री जनता आधारभूत विद्यालय, दारुल हुदा अल सफिया मदरसा, अल फलाफ जुनियर अधिकृतहरू, सशस्त्र प्रहरी बिलादार जवान तथा उपस्थित समाजसेवी, भद्रभलात्मी एवं विद्यार्थीहरूलाई यस कार्यक्रम स्थलमा हार्दिक स्वागत गर्दै श्रीमान प्रमुख अतिथिज्यूमा कार्यक्रम सुरुवात हुन गइरहेको बेहोरा अवगत गराउँदछु। कार्यक्रमको सुरुवात राष्ट्रिय धुनबाट गरिने हुँदा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, शिक्षकवर्ग तथा विद्यार्थी भाइबहिनीहरूलाई यथास्थानमा उभिदिनु हुन अनुरोध गर्दछु। नेपाल राज्यको सीमा सुरक्षा गर्ने कार्यदेश प्राप्त भए अनुरूप सीमित स्रोत साधनका बावजुद सीमा सुरक्षा जस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाहका लागि सीमा स्तम्भ तथा 10 गजाको सुरक्षा, सीमा स्तम्भहरूको अभिलेख व्यवस्थापन, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण, राजस्व सङ्कलनमा योगदान लगायत नागरिकको सुरक्षार्थ अहोरात्र परिचालन भइरहेको बेहोरा अवगत नै छ। सदियौँदेखि सीमावर्ती इलाकामा बसोबास गर्ने जनताहरूको भावनाको कदर गरेर मात्र प्रभावकारी रूपमा सीमा अपराध तथा राजस्व चुहावट नियन्त्रण गर्न सकिन्छ भन्ने मान्यता स्वरूप यस सङ्गठनले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालन गरिरहेको र यसै अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट श्रीपुर सुनसरीले स्कुल ब्याग तथा शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम आयोजना गरेको हो। अबको चरणमा कार्यक्रममा समावेश भएका विद्यार्थीहरूलाई स्कुल ब्याग तथा शैक्षिक सामग्री वितरण गरिने कार्यक्रम रहेको हुँदा यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान गाउँपालिका अध्यक्ष अयुब अन्सारीज्यू समक्ष वितरणको लागि सादर निवेदन गर्दछु। साथै एकमुष्ट रूपमा स्कुल ब्याग तथा शैक्षिक सामग्री ग्रहण गरिदिनु हुन लोकतन्त्र अगमलाल जनता आधारभूत विद्यालयका प्र जितेन्द्र शाहज्यूलाई अनुरोध गर्दछु। कोशी गाउँपालिका 3 विद्यार्थीहरूको नामथर अवन्तिका कुमारी सदा, कीर्ति कुमारी सदा, गौरव कुमार सदा, रिमारी शाह, श्रीजन सदा, सन्जु कुमारी सदा, अतीब असलम अब्दुल्लाह, अयातुल्लाह समीक अख्तर।
लोकतन्त्र अगमलाल आधारभूत विद्यालय कोशी 3बाट 25 जना विद्यार्थीलाई लिएका छौँ।
अब यसमा हाम्रो त्यही हो, हामीले चाहिँ बोर्डरमा हामी बढी चाहिँ अब सीमावासीसँगै नै बिहानदेखि बेलुकासम्म हर हामी चाहिँ खटिरहेकै हुन्छौँ। उहाँहरूसँगै हर हमेसा हामी चाहिँ ऊ हुन्छौँ, उहाँहरूको समस्याहरू सबै कुराहरू देखिरहेकै हुन्छौँ। र त्यो कुरालाई मनन गरेर हाम्रो बिओपति साहबले एउटा इनिसिएटिभको रूपमा म यसो गर्छु भनेपछि मैले पनि ल ठिक छ, राम्रो काम हो भनेर त्यही अनुसारले मोटिभेट उहाँलाई गरेको थिएँ। र त्यही फलस्वरूप आज चाहिँ यो विभिन्न वर्ग विभिन्न स्कुलहरूबाट आउनु भएको छ, उहाँहरूलाई चाहिँ यो वितरण कार्यक्रम यो भएको छ। त्यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि र 4 नम्बर गणको तर्फबाट पनि यहाँको कमान्डर साहबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हुन त यो एउटा सानो ऊ हो, अब सङ्ख्या धेरै थियो होला स्कुलमा, तैपनि अब यसमध्येबाट छानेर जे जति हामी अहिले गर्न सक्यौँ, अब पछि यो कार्यक्रमहरूलाई हामी फेरि कन्टिन्युटी गर्दै जाउँला, त्यो भन्न चाहन्छु। र यहाँ उपस्थित भइदिएर यो चाहिँ सानो कार्यक्रम एउटा भए तापनि यसलाई ठुलो एउटा मोटिभेसनको रूपमा यसलाई चाहिँ गरिदिनु भएकोमा गाउँपालिका अध्यक्षज्यू, वडाध्यक्षज्यू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण स्कुलका प्रिन्सिपल सरहरू लगायत सम्पूर्णलाई, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई यस्तो घाममा पनि आएर चाहिँ धैर्यतापूर्वक बसेर चाहिँ गर्नुभएकोमा एकपटक सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब यस्ता अरू कार्यक्रमहरू पनि अरू विभिन्न हामी चाहिँ गर्दै नै आएका छौँ। सीमासँग चाहिँ सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरूदेखि लिएर लागु औषधका क्लासहरू कक्षाहरूदेखि लिएर विपद सम्बन्धी पनि हामीले चाहिँ क्लासहरू चाहिँ ठाउँ ठाउँमा अब त्यो लिँदै नै आएका छौँ। र हाम्रो उद्देश्य भनेको हामी बोर्डरमा जति खट्छौँ हामी समुदायसँग नै बढी हामी चाहिँ घुलमिल हुँदै जाने, उहाँहरूसँगै चाहिँ हामी चाहिँ साथमा साथ हातमा हात मिलाएर चाहिँ अघि बढ्ने भन्ने नै हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दाखेरि यसमा हामी कटिबद्ध छौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई हामी कन्टिन्यू गर्दै जानेछौँ।
हाम्रो समाज कस्तो छ भने हामीले कुरा एउटा गर्छौँ, हामीले ठुल्ठुला कुरा गर्छौँ, सबै कुराहरूलाई समेट्छौँ, समाजलाई सुधार्ने एउटा मात्रै माध्यम हो, त्यो हो भनेको शिक्षा, एजुकेसन। मान्छेको आर्थिक परिवर्तनको लागि पनि शिक्षा नै चाहिन्छ, सामाजिक परिवर्तनको लागि शिक्षा नै चाहिन्छ, उहाँको स्वास्थ्य परिवर्तनको लागि पनि स्वास्थ्य नै चाहिन्छ। तपाईँ जे काम गर्नुहुन्छ सबैको लागि शिक्षा नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि शिक्षाको माध्यमबाट हामीले समाजलाई परिवर्तन गर्नको लागि आज सुरक्षा निकायको सशस्त्र प्रहरी बलको ध्यान पुगेको छ। बोर्डरमा ठाउँ ठाउँको नाकाहरूमा सशस्त्र प्रहरीका बलका आउटपोस्टहरू राखेको छ, चेकिङ पोस्टहरू राखिएको छ, राति अहोरात उहाँहरूले गस्ती गर्नुहुन्छ। हामीले देखेको छौँ सशस्त्र प्रहरी बलको कठिनाइ, उहाँहरूले भोगेको पीडाहरू हामीले देखेका छौँ। त्यसमा हामीले केही साझेदारी गरेका छौँ। हामीले त्यस्तो किसिमहरूको उहाँ पनि एउटा मानवीय हिसाबले आफ्नो जीवनयापन गर्न पाउनुपर्छ। ड्युटी हुँदैमा आफ्नो मानवता नै गुमाएर चाहिँ ड्युटी नगर्नुहोस्। घाममा, पानीमा अनि त्यस्तो किसिमको कोरोनाको टाइममा उहाँहरूले खाने शुद्ध खाने पानीको पनि समेत शुद्ध खाने पानीकै व्यवस्था थिएन। उहाँकोहरूले टोलबाट ग्यालनमा पानी लगेर उहाँ राखेर अनि त्यसरी चाहिँ खानुहुन्थ्यो। कुनै ठाउँमा ग्यालन पनि हुँदैन थियो, पानी तात्थ्यो, बस्ने ठाउँ थिएन। त्यस्तो किसिमकोमा कोरोनाको बेलामा उहाँहरूले चाहिँ गर्नुभयो, अहिलेसम्म उहाँहरूले गर्दै आउनुभएको छ। त्यसकारण सशस्त्र प्रहरी बलप्रति मेरो एकदम सहानुभूति छ। उहाँहरूको मैले पीडा देखाएको छु, अरूले नदेखे पनि अब देख्दाखेरि त मान्छेले चाहिँ विभिन्न किसिमको कुरा गर्छ। बोर्डरमा खुला बोर्डर हो, अब हाम्रैमा 10 केजी चावल समात्यो भने हामीले नै सर लोकल मान्छेलाई अब छोडिदिनुहोस् न, हाम्रो किनमेल गर्ने वीरपुरै हो भन्छौँ, हाम्रो किनमेल गर्ने बसमती हो भनिदिन्छौँ, बेला नै हो छोडिदिनुहोस् न भन्छौँ। अब त्यो देख्दा मान्छेले तस्कर भएको पनि भन्छ भन्ने धेरैवटा भाषाहरू छ। राम्रो काम गऱ्यो भने पनि यसले खतम बनायो, अलिकति बिग्रियो भने यो त बेच डुबाइए नै दियो भन्ने खालको हाम्रो प्रवृत्ति त्यस्तो खालको छ। त्यस कारणले सशस्त्र प्रहरी बलको सुरुवात साह्रै राम्रो गर्नुभएको छ। मैले सूर्य थापा के अरे धमलाज्यूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। खास गरेर हाम्रो अब जिल्लाको कमान्डर एसपी साहबलाई पनि उहाँको नेतृत्व राम्रो भएकोले, कहीँ कमान्डर राम्रो भयो भने, नेतृत्व दिन सक्ने क्षमतावान मान्छे भयो भने त्यो मुनि भएका सबै मान्छेहरूको बुद्धि विवेक सबै कुरो राम्रो हुन्छ, पोजिटिभ हुन्छ। त्यस कारणले म एसपी साहबलाई पनि धन्यवाद दिन्छु कि तपाईँको नेतृत्वमा यस्तो राम्रो काम भएको छ। आज दलित बालबालिकाहरू यहाँ अगाडि ब्याग पाएको छ, एउटा कलम पाएको छ, कपी पाएको छ। यो उहाँहरूको लागि यो अति नै यो महत्त्वपूर्ण कुरा हो कि अब यो मुलुकमा नपढिकन केही हुनेवाला छैन। तपाईँहरूले हाम्रो पालाको पढाइ र अहिलेको पढाइमा धेरै फरक छ। तपाईँहरूको जमाना कम्पिटिसनको जमाना, अति नै कम्पिटिसनको जमाना छ। अहिले ब्रेनको जमाना आएको छ, कम्प्युटरको जमाना आएको छ, मोबाइलको जमाना आएको छ। हाम्रो पालामा यो के पनि थिएन। हामीले जसोतसो पढेर त्यतिखेर गुजारा, तर अहिले अब तपाईँहरूको गुजारा के हुन्छ भने जबसम्म तपाईँले यो युगमा प्रवेश गर्न सक्नु भएन तपाईँहरूलाई गाह्रो पर्छ। अहिलेको युगमा प्रवेश गर्नुहोस्। तपाईँहरूले हामीले सपोर्ट गर्ने, सशस्त्र प्रहरीलाई सपोर्ट गर्ने कारण के हो भने तपाईँहरू पनि ठुलो मान्छे बन्नुहोस्। तपाईँहरू पनि भोलि यसमध्येमा पढेर कोही पुलिसमा जागिर खानुहुन्छ, पुलिसमा जागिर खाँदा खाँदै सबैभन्दा देशको ठुलो मान्छे को हुन्छ पुलिसको? आइजिपी। तपाईँहरूलाई को हुन्छ सबैभन्दा ठुलो? आइजिपी हो। तपाईँहरूले आइजिपी बन्न सक्ने क्षमता हुन्छ तपाईँहरूसँग भोलि यो मुलुकको, तर पढ्नु पर्यो त्यसको लागि। नपढिकन केही पाउनेवाला छैन, केही बन्न सक्नुहुन्न। भाइहरूको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूको उज्जवल भविष्यको शुभकामना।